हेलो गाइज, आज चाहिँ म सिग्नल हिल भन्ने ठाउँमा फेरि घुम्न आएको छु होइन। अनि यो चाहिँ मेरो सेकेन्डचोटि हो। यो चाहिँ नर्थ एटलान्टिकको अब सूर्योदय हुने पहिलो स्थान हो, देख्न सक्नुहुन्छ। धेरै नै दामी छ, हिउँ सिउँ परेर टक्क यता सेतो उता कालो, टक्क माथि घाम होइन, धेरै रमाइलो ठाउँ छ। अनि म चाहिँ यहाँ अहिले ड्रोन बनाउन भनेर, ड्रोन सट लिनलाई भनेर आएको। हावा धेरै चलेको रहेछ। अब हावा चल्दाखेरि अलि उडाउनु चाहिँ अलिक गाह्रो हुँदो रहेछ, तर उडाइयो अलिअलि हेर्नको लागि। मैले अब यसो एडिटिङ गरेर हाल्छु म मेरो युट्युबमा अनि टिकटकमा, देख्न हेर्नु होला। यसो अब दोस्रोचोटि उडाएको हिउँ, ए हिउँ भन्न आएछ ड्रोन, हड्डी नभए जिब्रो चिप्लिहाल्ने कि। अनि ठाउँ चाहिँ धेरै राम्रो छ। यो चाहिँ अब यहाँको अब भ्यू टावर भनौँ न, हो त्यहाँ छ भ्यू टावर है। भ्यू टावर धेरै राम्रो छ। त्यस माथि तल चाहिँ लेक रहेछ उ त्यो होइन, पुरा जमेछ कि। तल जुम गरेर देखाउँछ है। यो चाहिँ पुरै ताल हो, तर सानो ताल पुरै जमेको रहेछ कि। तल चाहिँ पोर्ट हो, जहाजहरू आउने ठाउँ। राम्रो छ। यसो हिउँहरू खेल्दाखेरि चाहिँ यसो परेको बेलामा खेल्दाखेरि चाहिँ साह्रो रमाइलो होइन, तर हिउँ परेको भोलिपल्टदेखि पर्सिपल्ट चाहिँ फेरि आमामामा साह्रै गाह्रो कि जाडो। अब अहिले हिउँ परेको एक हप्ता अगाडि हिउँ परेको थियो होला सायद, अहिले -10 डिग्री छ यार यहाँ। अनि यसकै अर्को क्षेत्रमा चाहिँ लगभग -40सम्म छ अरे। यहाँ चाहिँ अब जाडोमा रमाइलो हो, अब अलिअलि उ भयो भने, तर हिउँ खेल्न चाहिँ साह्रो रमाइलो हुन्छ। अब यसो त्यो स्केटिङहरू स्केटबोर्डहरू खेल्न जान मन थियो, तर अलि समयले भ्याएन मात्र। त्यही भएर अब यसो हजुरहरूलाई यही ठाउँ भयो भने देखाइदिउँ भनेर टक्क लाएर होइन। अब देख्नु भएकोहरूलाई त थाहा छँदैछ होला, अब देख्नु नभएकोहरूलाई भनेर यसो भ्लग बनाउन थालेँ कि। अब नेपालमा चुनाव लागिरहेछ, अब चुनाव राजसभाले सर्लक्कै खाने भइहाल्यो, पुरानो नेता हेरेको हेरे हुने भइहाल्यो। भोट हाल्न नपाए नि अब के गर्नु त होइन। यहाँबाट बधाई तथा शुभकामना सबैलाई दिन चाहन्छु। अनि अब चिसो चिसो मौसममा टक्क घाम लागेको छ, यत्रो हिउँ परेछ है। फेरि हिउँ पऱ्यो नि घाम लाग्यो भने पग्लिने चाहिँ होइन कि, फेरि माइनसमै छ क्या टेम्परेचर। जस हेर्नु चाहिँ रमाइलो हो। यो चाहिँ नर्थ अमेरिका भन्छ यो ठाउँलाई। अनि त्यो यहाँ देख्नु भएको ठाउँबाट योबाट उता पर चाहिँ त्यो टाइटानिक सिप यतै डुब्यो अरे भन्थ्यो कि यहाँको मान्छेहरूले भन्दो रहेछ। यहाँबाट नजिकै छ अरे, यतै हो भन्थ्यो। भन्दाखेरि हेर्दै गर्नु होला मेरो भ्लग। अब नयाँ नयाँ हो, यसो सहयोग साथ सहयोग सपोर्ट गरिदिनु होला होइन। अनि यस्तै यस्तै अरू भिडियोहरू बनाउने कोसिस गर्नेछु। अब अरू जस्तो अब प्रोफेसनल परेन, अलिअलि त्यो के भन्छ सिक्दैछौँ, नयाँ नयाँ कुरा सिक्दै जाने त हो नि होइन र, के कसो।